नमस्कार दर्शकवृन्द, आज हामीले तपाईलाई यो कलङ्की जो थानकोटबाट आउने चोक हो, त्यो थानकोटको आउने बाटो हो। यो अगाडि जो ट्रकहरू गइराखेको छ र हामीले यसबाट तपाईलाई टौदहसम्म लिएर जाने प्लानमा छौँ। र यो बाटो देखिराख्नु जो गाडीहरू गइरहेको छ यो थानकोटतर्फ जो उपत्यका बाहिर जान खोजिरहेका हुन् र हामी यहाँबाट घुम्दैछौँ। हामी मुभ गऱ्यौँ। अब हामी यताबाट मुभ गरेपछि तपाईँले देख्नुभएको यो अगाडि जाने बाटो चाहिँ यो बस पार्क जान्छ भने अब योभन्दा अगाडि अब तपाईँले यो साइडमा देख्नुभयो यो कालीमाटी जान्छ। यसलाई अब कालीमाटीलाई हामी जाने बाटो छोडेर हामी फेरि पनि दायाँतर्फ लाग्यौँ र हामी यो अन्डरपासको माथिबाट हामी अगाडि बढ्यौँ। यो हामी बल्खुतर्फको बाटो अगाडि बढिरहेका छौँ। जो कोही पनि काठमाडौँमा छिरिसकेपछि टौदह जो काठमाडौँको चोभारभन्दा नजिकै किर्तिपुर नगरपालिका उसमै पर्ने, त्यसमा चाहिँ हामी अब टौदहतर्फ लाग्दैछौँ। त्यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू देखिन्छन्, त्यसकारण तपाईँहरूलाई त्यो बाटो लिएर जान खोजिराखेका छौँ। र यो अन्डरपासबाट हामी बाहिर बाहिर बाहिरै नै फर्किरहेका छौँ र यसमा यो 6 लाइनको बाटो छ। यसलाई रिङ रोड पनि भनिन्छ। यो चाइना एडको सहयोगमा बनेको हो। अब दर्शकवृन्दहरूलाई लाग्न सक्छ यो बाटो सुनसान भएको हो, कति सुनसान रहेछ भन्ने सम्झिनु भएको होला। तर यो नेपाल सरकारले दोस्रो लकडाउन जो कोभिड-19 को कारणले या जो कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि उपत्यकाभित्र यो दोस्रो लकडाउनको रूपमा अगाडि बढाइरहेको छ र त्यही क्रममा हामीले यो बाटो कसरी कहाँ पुग्न सकिन्छ भन्ने उद्देश्यले बनाएको भिजुअलमा एकदम कम गाडीहरू देख्न सक्नुहुन्छ। यो 6 लाइनको बाटो। दर्शकवृन्द, हामी अब बल्खु चोक नजिक आइपुगेका छौँ र हामी यसबाट दायाँतर्फ मोडिँदैछौँ। टौदह जानको लागि हामी यो दायाँतर्फको बाटो प्रयोग गऱ्यौँ भने हामी टौदह जान सक्छौँ। यो नयाँ मान्छे नितान्त काठमाडौँको लागि, नयाँ मान्छेको लागि यो ठाउँ यो भिडियोले राम्रो काम गर्न सक्छ। तपाईँले यसलाई फलो गर्दै जानुभयो भने तपाईँ टौदह अवश्य पुग्न सक्नुहुन्छ।
दायाँतर्फ तपाईँ जानुभयो भने त्रिभुवन युनिभर्सिटी, जो नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी हो, र हामी त्यसलाई पनि छोडिसक्यौँ र हामी सिधा मुख्य बाटो नै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू यदि किर्तिपुर जान चाहनुहुन्छ भने तपाईँ यो दायाँतर्फ मोडिनु भयो भने तपाईँ किर्तिपुर जान सक्नुहुन्छ। तर हामी अब सिधा अगाडि बढिरहेका छौँ हामी टौदह जानको लागि। अनि हामी यो दायाँतर्फबाट गयौँ भने पनि हामी किर्तिपुरकै पाङ्गा भन्ने ठाउँतर्फ जान सक्छौँ र हामी अगाडि बढिरहेका छौँ। अब हामी यो जङ्गलको बाटो हुँदै हामी चोभार आइपुगेका छौँ। यो क्षेत्र चोभार क्षेत्र हो। चोभार क्षेत्र भनेको तपाईँ सबैलाई जानकारी हुनैपर्ने हो। उपत्यकामा कुनै समय उपत्यका पुरै दह थियो र त्यो दहलाई चोभारबाट मञ्जुश्री भन्नेले काटेर, खड्काले काटेर यहाँदेखि पानी बगाएपछि यो काठमाडौँ उपत्यका बस्ने लायक बनेको हो भन्ने किंवदन्ती छ। त्यही मध्येको यो ठाउँ हो र अब हामी यसको वरिपरि, यसको नजिकै सबै ठाउँ पिकनिक स्थलहरू पनि छ, मान्छेहरू घुम्न आउँछन् र धेरै धेरै गीत सङ्गीतहरूमा फिल्महरूको सुटिङहरू हुने ठाउँ पनि यो क्षेत्र पर्दछ। पहिले यसै क्षेत्रमा पहिले पहिले हिमाल सिमेन्ट थियो र हिमाल सिमेन्टको चुनढुङ्गा निकाल्ने काम हुन्थ्यो र अहिले त्यो बन्द भएको छ। अब हामी चाहिँ यही हिमाल सिमेन्टको निकालेको चुनढुङ्गा निकालेको क्षेत्र र यहाँ केही क्षेत्र यस्तो छ, यो पहिलेदेखि सुटिङ हुने गर्छ। यो माथि गुम्बा पनि भर्खरै बनेको छ र हामी अब पनि ओह्रालोतर्फ लागिरहेका छौँ। कोरोना भाइरसको कारण पुरै बाटोहरू लगभग लगभग सुनसान नै छन्। अत्यावश्यक भएका साधनहरू मात्र हल्का हिँडिरहेका छन्। बाटोहरू केही डिस्टर्ब छ, तलमाथि गरिरहेको छ। तपाईँहरूलाई हेर्न केही बोर लाग्ला, तर पनि तपाईँले यो भिडियो सिधा हेर्दै जानुभयो भने तपाईँ टौदह पुग्न सक्नुहुन्छ। र यो अर्को जानकारी पनि गराउँ, यो बाटोबाट हेटौडा पनि जान सकिन्छ, दक्षिणकाली पनि जान सकिन्छ। यो हिमाल सिमेन्ट को एरिया हो र यसमा चाहिँ अहिले यो ड्राइपोर्ट बन्दैछ, सुक्खा बन्दरगाह। हाम्रो बायाँ साइडमा त्यो छ भने हामी अगाडि गइरहेका छौँ टौदहको लागि।